शुक्र ग्रहको सौरमण्डलमा अस्तित्व कस्तो रहेको छ र यसले विशेष गरेर हामीहरूलाई मानव जीवनमा कस्तो कस्तो कुराका प्रभावहरू पार्दछन् त? यिनै शुक्रलाई दैत्यहरूको गुरु मानिएको छ, जसलाई हामी शुक्रको रूपमा बुझ्दछौँ। अङ्ग्रेजीमा यसलाई भेनस भनिन्छ। सौरमण्डलमा सूर्य र चन्द्रमापछि रातको समयमा सबैभन्दा बढी चम्किने ग्रह नै शुक्र ग्रह हो। शुक्र र सूर्य ग्रहको दुईटा ग्रहको बीचको औसत दूरी 10 करोड 75 लाख किलोमिटर टाढाका रहेका छन् र सूर्य र पृथ्वीको मध्य भागमा रहने यस ग्रहले 225 दिनमा सौरमण्डलको आफ्नो कक्षलाई एकपटक पुरा गर्दछ र यो शुक्र ग्रहको कुनै पनि आफ्ना उपग्रहहरू छैनन् र शुक्र ग्रह सौरमण्डलमा प्रति सेकेन्ड 35 किलोमिटर लगभगको दूरीमा आफ्नो गति लिने गर्दछ। आध्यात्मिक दृष्टिमा शुक्रबाट 21 पटक क्षत्रियहरूको संहार गरेका परशुरामजीको अवतार भएको पनि मानिन्छ। पुराणका प्रसङ्ग अनुसार शुक्र दैत्यहरूका गुरु हुन्। शुक्राचार्य यिनलाई पनि भनिन्छ र वामन भगवानलाई जब बलिराजाले 3 पाउ जमिन दिन्छु भनेर प्रतिज्ञा गरेका थिए, त्यति बेला नै अगाडि नै शुक्राचार्यले चिनिसकेका थिए कि यी भगवान विष्णु नै हुन्, तिमीलाई छल गर्न आएको हो। त्यस कारणले सर्वस्वं विष्णवे दत्त्वा, सबै भगवान विष्णुलाई दिएर तिमी केमा बस्छौ, मूढ वर्तिष्य सेव कथम, कसरी बस्छौ तिमी, त्यस कारणले यो दान नदेऊ, तिमी नै आफू हार्नुपर्छ। यदि जुन दान गरेर आफ्नो अकल्याण नै हुन्छ, आफू त्यसबाट भिखमङ्गा हुनुपर्छ भनेदेखि त्यो नगर भनेर उपदेश दिनुभएको थियो। तर बलि राजाले म मेरो आफ्नो प्रतिज्ञालाई, बोलीलाई म झुटो हुन दिन्न भनेर बलि राजाले सङ्कल्प गरेर शुक्रलाई आफ्नो गुरुले भन्दा भन्दै पनि बलिले वामन भगवानलाई 3 पाउ जमिन नापेर दिनुभयो र वामन भगवानले 2 पाउ जमिन, 2 पाउले सम्पूर्ण जमिन र स्वर्ग आदि लगायतका थानहरू नापिदिनु, तेस्रो पाउ कहाँ राखौँ भन्दा बलिले आफ्नो शिरमा राख्न दिएका थिए। त अन्तिममा गएर शुक्राचार्यले भगवानको प्रार्थना गर्नुभएको छ र भगवानलाई भन्नुभयो कि हे भगवान, मैले गल्ती गरेँ, हजुरको नाम नै परम मङ्गलदायक छ भनेर भगवानको प्रार्थना गर्नुभएको र यज्ञ पूर्ण गर्नको लागि भगवानले आदेश दिएपछि यज्ञ पूर्ण गर्नुभएको छ। त भौतिक सुख सुविधा आफ्नो बृहस्पति बलवान भएका व्यक्तिहरू आफ्नो विरासतलाई कहिले पनि बिर्सिँदैनन्। शुक्र बलवान भएका व्यक्तिहरू भौतिकतामा लिप्त हुन्छन् अथवा आफ्ना विरासतभन्दा पनि तत्कालीन परिस्थितिबाट रङ्गिन्छन्। जमिन नदियो भन्दा शुक्राचार्यले त्यो करुवाको टुटीभित्र गएर पानी बन्द गरिदिनु भएको प्रसङ्ग आउँछ र वामन भगवानले कुशको प्रयोगद्वारा घोचिदिनु भएको छ र शुक्राचार्यको आँखा फुटेको मानिन्छ। त्यसैले शुक्राचार्यलाई एकाक्षी पनि भनिन्छ। यदि कुनै पनि व्यक्तिको जन्मकुण्डलीमा शुक्र बलवान छ भने भौतिक सुख सुविधा त राम्रो हुन्छ।